प्रदेश नम्बर 2 मा हुने स्थानीय तहको निर्वाचनका लागि कांग्रेसको आन्तरिक तयारी, संविधान संशोधनलाई अघि बढाउन पहल गर्ने विषयमा समेत छलफल। सरकारलाई दिएको समर्थन फिर्ता लिने राप्रपाको निर्णय, अनियमितता र भ्रष्टाचार बढेको प्रति चिन्ता व्यक्त। नेपाल टेलिभिजनलाई जनभावना र संघीयताको मर्म अनुसार अगाडि बढाउनु पर्ने संचार मन्त्रीको जोड़, संघीयता अनुसारको संरचना तयार गर्न निर्देशन। कोरियाली प्रायद्वीपमा तनाव बढाउन अमेरिका जिम्मेवार भएको उत्तर कोरियाको भनाई, आणविक कार्यक्रम नरोक्ने उल्लेख। नमस्कार, नेपाल टेलिभिजनको साँझ 7 बजेको समाचार बुलेटिनमा स्वागत छ। म देवी सापकोटा। समाचार अब विस्तारमा। नेपाली कांग्रेस कार्य सम्पादन समितिको बैठकले 2 नम्बर प्रदेशमा आगामी असोज 2 गते हुने स्थानीय तहको निर्वाचनमा पार्टीले लिने रणनीतिका बारेमा छलफल गरेको छ। छलफल आगामी निर्वाचनमा पार्टीको पक्षमा परिणाम ल्याउन केन्द्रित रहेको नेता डाक्टर नारायण खड्काले जानकारी दिनुभयो। कांग्रेसले विगत निर्वाचनमा भएका कमजोरी सच्याएर समयमै पार्टीका आधिकारिक उम्मेद्वार तय गर्ने, प्रभावकारी प्रचार प्रसार कार्यक्रम गर्ने, पार्टीभित्रका असन्तुष्टिलाई समयमै व्यवस्थापन गर्ने लगायत तयारी भइरहेको जनाएको छ। संविधान संशोधन प्रस्तावलाई अघि बढाउन पहल गर्ने, सम्बोधन भइसकेका मधेसका अन्य कतिपय मागका बारेमा जनतालाई जानकारी गराउने र निर्वाचनमा पार्टीका सबै संयन्त्र प्रभावकारी रूपमा परिचालन गर्ने बारेमा समेत बैठकमा छलफल भएको नेता डाक्टर खड्काले बताउनुभयो।
अब यो बारेमा अब हामीहरूले यो साथीहरू उम्मेद्वार चयन गर्नेदेखि लिएर यसमा हामीले व्यवस्थापन गर्ने कुरालाई अब चाँडो चाँडो साथीहरूले एउटा निर्णय लिनु पर्यो र हामी सबै अब त्यो तयारीमा जुट्नु पर्यो भन्ने कुरामा साथीहरूको धारणा अलिकति क्रम जारी छ। लाग्छ आजै सकिन्छ बैठक। मूलत यो 3 नम्बर प्रदेशको निर्वाचन नै हो र योसँग जोडिएका केही विषयहरू, समस्यासँग सामाजिक विषयहरू, खास गरेर भने यो निर्वाचन प्रदेश र केन्द्रको कुराहरू, अब यसलाई एकैचोटि गर्ने कि पछि गर्ने, यी सबै विषयमा साथीहरूले आफ्नो धारणा राखिराख्नुपर्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। राप्रपाले आज आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष कमल थापाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी दिनुभएको हो। उहाँले सरकारले भ्रष्टाचारलाई प्रोत्साहन गरेको र राप्रपा विभाजनमा समेत परोक्ष भूमिका निर्वाह गरेको आरोप लगाउनुभयो। अध्यक्ष थापाले षड्यन्त्रपूर्वक पार्टी विभाजन गर्ने केही व्यक्तिको प्रयास निन्दनीय एवं दुर्भाग्यपूर्ण रहेको पनि बताउनुभयो। उहाँले केहीको किर्ते हस्ताक्षर रहेको र केही केन्द्रीय सदस्यहरू पार्टीको मूल प्रवाहमा नै रहेको जानकारी पनि पत्रकार सम्मेलनमा दिनुभयो।
राप्रपा विभाजनको उद्देश्य राखी निर्वाचन आयोगमा गत साउन 22 गते दिएको निवेदनमा 40% केन्द्रीय सदस्यहरूको समर्थन नरहेको अब स्पष्ट भइसकेको छ। त्यसर्थ अविलम्ब उक्त निवेदन खारेज गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी निर्वाचन आयोग समक्ष आग्रह गर्दछ।
राष्ट्रिय जनता पार्टी नेपालको केन्द्रीय कार्यसमिति बैठकले पार्टीको पूर्ण अन्तरिम विधानमाथि छलफल गरेको छ, तर विधानलाई अन्तिम रूप दिन बाँकी छ। राजपा नेपालको हालै बसेको पदाधिकारी बैठक र केन्द्रीय कार्यसमिति बैठकमा प्राप्त सुझावहरूलाई समेटेर पार्टीको विधानलाई अन्तिम रूप दिइने राजपा नेपाल अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरले जानकारी दिनुभयो। मधेस केन्द्रित दलहरू मिलेर राष्ट्रिय जनता पार्टी नेपाल गठन भएपछि केन्द्रीय पदाधिकारी र कार्यसमितिको बैठक पहिलो पटक बसेको हो। बैठकमा पार्टीका सहमहासचिव हरेन्द्र राय यादवले तयार पार्नु भएको प्रस्तावित पूर्ण अन्तरिम विधानमाथि वृहत छलफल गरी राय सुझाव लिएको थियो।
हमारे अधिकार को छीने हुआ है, खोसे हुआ है, वो भी जोर जबरदस्ती एक नागरिक के रूप में भी जो है हमको देखने के लिए सरकार ये राज्य जो है उद्यत नहीं है।
अब केही बेर विज्ञापन।
विज्ञापनपछि बाँकी समाचारमा फेरि स्वागत छ। सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले नेपाल टेलिभिजनको संघीय एवं प्रादेशिक संरचना तयार गर्न नेपाल टेलिभिजनका व्यवस्थापकहरूलाई निर्देशन दिनुभएको छ। नेपाल टेलिभिजन कर्मचारी संघले आयोजना गरेको संघीयतामा नेपाल टेलिभिजन सम्बन्धी कार्यक्रममा सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री बस्नेतले जनताको भावना र संघीयताको मर्म अनुसार संरचना तयार गरी कार्यान्वयनमा लैजान निर्देशन दिनुभएको हो। यसका लागि प्रविधि र जनशक्तिको समुचित प्रयोगमा व्यवस्थापनले उच्च प्राथमिकता दिनुपर्ने मन्त्री बस्नेतले बताउनुभयो। संचार मन्त्रालयले अघि सारेका कार्यक्रमको कार्यान्वयनमा नेपाल टेलिभिजन व्यवस्थापकलाई परिणाम देखिने गरी काम गर्न निर्देशन दिँदै मन्त्री बस्नेतले परियाउने अप्ठ्याराहरू फुकाउन आफू प्रतिबद्ध रहेको बताउनुभयो। कार्यक्रममा आम संचार नीति उच्च स्तरीय सुझाव समिति कार्यदलका अध्यक्ष काशीराज दाहालले कानूनी संरचनागत, वित्तीय र जनशक्ति व्यवस्थापनलाई मुख्य ध्यान दिँदै नेपाल टेलिभिजनलाई मिक्स मोडल मार्फत सार्वजनिक प्रसारण सेवामा रूपान्तरण गर्न आवश्यक रहेको बताउनुभयो। नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष महेश राज दाहालले प्रजातान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्दै सार्वजनिक प्रसारण सेवाको रूपमा नेपाल टेलिभिजनलाई संघीयतामा लैजानुपर्ने बताउनुभयो। यसका लागि पर्याप्त बहस एवं छलफल आवश्यक रहेको अध्यक्ष दाहालको भनाइ थियो। कार्यक्रममा संस्थाका महाप्रबन्धक गोविन्द रोकाले संचार मन्त्रीको कार्ययोजना कार्यान्वयनका लागि नेपाल टेलिभिजनको उच्च व्यवस्थापक सधैँ प्रतिबद्ध रहेको भन्दै त्यसका लागि व्यवस्थापकले कार्य शुरू गरिरहेको बताउनुभयो। नेपाल टेलिभिजन कर्मचारी संघका अध्यक्ष गोविन्द धितालले संघीयताको मर्म अनुसार सञ्चालन गर्न नेपाल टेलिभिजनका कर्मचारी सक्षम सबल रहेको भन्दै त्यसका लागि ठोस योजना ल्याउन व्यवस्थापनलाई आग्रह गर्नुभयो। भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक उत्सव गाई जात्रा आज मनाइँदैछ। एक वर्षभित्र दिवंगत आफन्तको सम्झनामा आज गाई वा मानिसलाई गाईका रूपमा सिंगारी आआफ्नो इलाकामा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दूध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गर्ने गरिन्छ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्ति गाईको पुच्छर समाई बैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास छ। भाद्र कृष्णाष्टमीका दिनसम्म मनाइने यस पर्वका क्रममा प्रहसन, सामाजिक विकृतिप्रति व्यंग्यात्मक प्रदर्शन गर्ने पनि प्रचलन छ। गाई जात्रा पर्व काठमाडौँ उपत्यका लगायत नेवारी समुदायको बाहुल्य रहेका देशका विभिन्न शहरमा मनाउने गरिन्छ। इन्जिनियर महेन्द्र पराजुलीद्वारा लिखित पुस्तक लोकतन्त्रकै उपहास नामक पुस्तक एवं राष्ट्रिय गीत जय आमा नेपाल र आधुनिक गीत लजालु मुस्कान आज एक कार्यक्रमका बीच सार्वजनिक गरिएको छ। विकासको अभियानमा महिला समाजले आयोजना गरेको विमोचन कार्यक्रममा सो पुस्तक तथा गीती एल्बम नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले सार्वजनिक गर्नुभएको हो। कार्यक्रममा भूतपूर्व सभामुख दमननाथ ढुङ्गानाले लोकतन्त्र र राजनीति सुधार गर्ने प्रमुख दायित्व जनतामा रहेको बताउनुभयो। निर्वाचनमा इमान्दार र सक्षम नेतृत्व चयन गर्न जनता सचेत हुनुपर्ने उहाँले बताउनुभयो। कार्यक्रममा समालोचक एवं विश्लेषकहरू पुरुषोत्तम दाहाल, प्राध्यापक डाक्टर सुरेन्द्र केसी, डाक्टर तुलसी भट्टराई, हरि अधिकारी लगायतले पुस्तकमा विद्यमान राजनीतिक विकृतिप्रतिको तीखो प्रहारको रूपमा लेखकले आफ्नो धारणा प्रस्तुत गरेको टिप्पणी गर्नुभयो। फेरि केही बेर विज्ञापन। विज्ञापनपछि बाँकी समाचार। स्याङ्जा र गुल्मी दुई जिल्ला जोड्ने सड़क पहिरोका कारण 15 दिनदेखि अवरूद्ध भएको छ। स्याङ्जा र गुल्मी दुई जिल्ला जोड्ने सड़क खण्ड अवरूद्ध भएको 15 दिन बितिसक्दा पनि सुचारू हुन सकेको छैन। स्याङ्जाको मिर्मी ड्याम स्थित कालीगण्डकी जलविद्युत आयोजनामा सामान ढुवानी गर्ने ठूला सवारी साधनका लागि बाटो साँगुरो भएको भन्दै सो जलविद्युत आयोजनाले सड़क विस्तारका लागि सड़क अवरूद्ध गराउँदा सवारी साधन आवत जावत हुन सकेको छैन। कालीगण्डकी जलविद्युत आयोजना केन्द्रले वैकल्पिक सड़क निर्माण नगरी सड़क विस्तार गर्दा यात्रुहरू र सवारी साधन समस्यामा परेका हुन्।
सामान पनि बोकेर ल्याउने लाने गर्नु परिराखेको छ।
मादलको घार बनाउने काठको अभावका कारण धादिङमा सञ्चालित मादल उद्योगहरू संकटमा परेका छन्। जिल्लामा सामुदायिक वनहरूले काठ काट्न रोक लगाएपछि अहिले धादिङमा सञ्चालित दर्जनौं मादल बनाउने उद्योगहरू संकटमा परेका हुन्। मादलको घारको अभावसँगै तयारी मादलहरू पनि महँगिन थालेका छन्। विशेष गरी वादी समुदायका मानिसहरूले सञ्चालन गर्दै आएका यस्ता उद्योगहरू अहिले 10 भन्दा बढ़ी बन्द भइसकेको छ भने जेनतेन चलिरहेका उद्योगहरू पनि अब बन्द हुने अवस्थामा पुगेको संचालकहरूले बताएका छन्। फेरि केही बेर विज्ञापन। अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरिया अमेरिका विरूद्ध आक्रोशित भएको छ। सर्वसम्मत रूपले राष्ट्रसंघले लगाएको नयाँ प्रतिबन्धको नेतृत्व र सहयोग गर्ने अमेरिकाले यसका लागि मूल्य चुकाउने उत्तर कोरियाले प्रतिक्रिया दिएको छ। राष्ट्रसंघीय नयाँ प्रतिबन्धले उत्तर कोरियाको सार्वभौमप्रति प्रहार गरेको उल्लेख गर्दै अमेरिकाको वार्ताको नयाँ प्रस्तावलाई उत्तर कोरियाले अस्वीकार गरेको छ। राष्ट्रसंघीय प्रतिबन्धको वास्ता नगर्ने र आफ्नो आणविक कार्यक्रम पनि नरोक्ने उत्तर कोरियाले प्रश्न पारेको छ। हिजो मनिलामा पत्रकारहरूसँग उत्तर कोरियाली प्रवक्ता बाङ वाङ ह्युकले कोरियाली प्रायद्वीपको तनाव र उत्तर कोरियाको आणविक कार्यक्रमका लागि अमेरिका जिम्मेवार रहेको बताउनुभयो। भेनेजुएलाको राष्ट्रपति निकोलस मदुरोलाई तानाशाहको संज्ञा दिँदै एक ह्याकर समूहले भेनेजुएलाको सरकारी इन्टरनेट वेबसाइटमा आक्रमण गरेको छ। बाइनरी गार्जियन नामक ह्याकर समूहले अस्ति सरकारी सेनामाथि आक्रमण गर्ने विद्रोही समूहलाई समर्थन गर्दै सो सरकारी वेबसाइटमा आफ्नो सूचना टाँस गरेको छ। यसैबीच राष्ट्रपति समर्थक एक समूहले राजधानी काराकासमा जुलुस निकालेको छ। प्रतिपक्षीको विगत लामो समयदेखिको विरोध प्रदर्शनमा 100 भन्दा बढ़ी प्रदर्शनकारी मारिएको बताइएको छ भने सेनासँग हतियार खोसेर भाग्ने 10 जना विद्रोहीको खोजी कार्य अझै जारी रहेको राष्ट्रपति मदुरोले बताउनु भएको छ। हामी समाचार बुलेटिनको अन्त्यतिर आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार फेरि एकपटक। प्रदेश नम्बर 2 मा हुने स्थानीय तहको निर्वाचनका लागि कांग्रेसको आन्तरिक तयारी, संविधान संशोधनलाई अघि बढाउन पहल गर्ने विषयमा समेत छलफल। सरकारलाई दिएको समर्थन फिर्ता लिने राप्रपाको निर्णय अनियमितता र भ्रष्टाचार बढेको प्रति चिन्ता व्यक्त। नेपाल टेलिभिजनलाई जनभावना र संघीयताको मर्म अनुसार अगाडि बढाउनु पर्ने संचार मन्त्रीको जोड़, संघीयता अनुसारको संरचना तयार गर्न निर्देशन। आज सांस्कृतिक पर्व गाई जात्रा उपत्यका लगायत देशका विभिन्न स्थानमा मनाइँदै। र कोरियाली प्रायद्वीपमा तनाव बढाउन अमेरिका जिम्मेवार भएको उत्तर कोरियाको भनाई, आणविक कार्यक्रम नरोक्ने उल्लेख। साँझ 7 बजेको समाचार बुलेटिन सकियो। 8 बजे फेरि हामी उपस्थित हुनेछौं। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।